नरुने दिदी। दिदी नरुनुहोस् है।
उसको पनि मन
धेरै धुवालाई झन् गाह्रो हुन्छ, नरुनुहोस् प्लिज।
त्यही त।
हामीले नानीले जहिले चाडपर्व, पोहोरको चाडपर्व अहिले पनि हस्पिटलमै मनाउनु पर्यो। हामीलाई नानीलाई घर खोलोस् बनाएर छिट्टै घरभित्र भित्राउनु छ। हामीलाई नानीको साह्रै आवश्यक छ।
कि अथवा माघी विवाह कि लभ म्यारेज?
हाम्रो माघी विवाह हो हाम्रो।
हजुर, माघी विवाह नै है।
बाह्र सल्लाहले माघी विवाह नै हो हाम्रो। हजुर।
हेर्न गएको नहेरिकन, हेर्न पनि नहेरेर मलाई नानी।
उसले विवाह हाम्रो संसारभरि चाहिँ नाश।
दिजु हो कि स्टार्टिङ गर्ने ठुलो भएर
यो बहिनी माथि नै हो हाम्रो, त्यही भएर मेरो अगाडि नै यिनैलाई निको होस् र यिनैका शत्रु नै नाश होस् भन्ने आश।
सबै रोग व्याधि जति जाओस् होइन भनेर।
सबै रोग व्याधिहरू जाओस्, शत्रु।
ल तिमीहरू उता छेउछेउमा बस है।
त्यो त बिन्ती पोटा राखौँ न त्यो साइडमा। अटिन्छ।
सिरानी
अझ पटाउने कति सानो गराउने एकदम।
यहाँ फेरि हामीलाई घुम्ने ठाउँ हुनु परेन। ल बस बस एकछिनसम्म।
दाजु
अब यहाँ बोकेर बस्नु, हामी घुम्छौँ।
है।
अनि चुडायो
दिदीलाई न सर म लगाइदिन्छु।
यिनीहरूलाई पनि।
त्यो त हुन्न, सिरानी
यिनीहरूलाई
खै दिदी
हात चाहिने भइहाल्यो।
सबै दिदीले गरेपछि हुन्छ।
यो आँपल
भन्नु म्याङ्गो।
मै ह्यान्डसम।
बसिन्छ त्यसरी छोपेर उठिन्छ। लगाइदिनु पर्दैन तैँले पछि।
म यहाँ दिन्छु है। मनिषा भाइलाई टक्क भाइ भित्र सके छिटो गएर आऊ। आउनुबाट
Sorry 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 sorry. कस्तो भयो जाडाले हो, जाडेले हो।
चिसो लाग्यो।
यहाँ छोड्नु हुँदैन।
गममा लाग्यो। भएन। दुईतिर कस्तो बोल्नु पर्छ हेर। है
अब म तिम्रो भाइलाई अब सानो भाइले लगाइदिनु पर्यो। सानो भाइले लगाइदिनु भाइहरूलाई जेन्ट्सलाई लगाइदिनु पर्ने तिमीले।
के लगाइदिने?
उसलाई लगाइदिनु चाहन्छ जेसु मैले
दिदी होइन, दिदी दिदी पहिला उता जानु न,
होइन,
होइन उता उता।
हात निचो गराएर घरको लागि घर।
नरुने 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 दिदी,
ए।
दिदी नरुनुहोस् है।
उसको पनि मन
दिदी उहाँलाई झन् गाह्रो हुन्छ, नरुनुहोस् प्लिज।
त्यही त।
नरुनु, उहाँलाई गाह्रो हुन्छ क्या, नरोइदिनुहोस् नरोइदिनुहोस्
हजुर ठुलो भएर हजुर स्टार्टिङ के
नरोइदिनु नरोइदिनु प्लिज।
अब छिट्टै सन्चो हामीलाई धेरै खाएको है।
दिजो हो कि स्टार्टिङ गर्ने ठुलो भएर छिटो सन्चो हुने कि नहुने?
कहिले हिँड्ने सानो?
यसो गरेको त केही कामै
कहिले हिँड्ने? कहिले हिँड्ने हो?
अब छिटो उसको मन मान्दैन कि।
छिट्टो हिँड्ने हस्।
कहिले त खालि छिट्टै है।
कहिले हिँड्ने रे?
छिटो अब हिँड्न मात्र बाँकी छ।
छिट्टो है सानो। हस्। अब भयो
गयो आमा अन्त
के सम्झेर रुनुभयो दिदी तपाईँ विशेष गरी?
हामीले नानीले जहिले चाडपर्व, पोहोरको चाडपर्व अहिले पनि हस्पिटलमै मनाउनु पर्यो। हामीले नानीलाई घरमा लक्ष्मी बनाएर छिट्टै घरभित्र भित्राउनु छ। हामीलाई नानीको साह्रै आवश्यक छ। हाम्रो घरको बुहारी होइन, हामीले देवी सम्झेर लक्ष्मी सम्झेर राखेको, तर हामीलाई त्यही भएको नराम्रो आएर लाग्यो। हामी
के मान्छे नि हाम्रो है।
हाम्रो नानीलाई हामीले छिटो बनाएर घरमा सबै चाडपर्व घरमै मनाउन चाहन्छौँ।
मैले भएको आइज।
अस्पतालमा आएर यसरी टिका लाउनु भएको चाहिँ यो पहिलो पटक हो होइन?
हजुर, हाम्रो पोहोर साल दुःख थियो, हामीले लगाउन पाएको थिएनौँ, तर भाइ हस्पिटलमै थियो, दसैँ तिहार हस्पिटलमै बसेको भाइ।
ल ठिक छ, लाउनु अहिले सब कुराकानी गर्छु। हाँस्नुहोस् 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 हाँस्नु हाँस्नु हाँस्नुहोस्।
अब हाँस्नु
अब त मोबाइल लाउने मलाई पर्दैन।
यो हो।
गएको उता।
अनु हाँसेको खोइ? अनु खै माया हाँसेको खै? खोइ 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 स्माइल। हेर न नहाँसेको।
गाह्रो हजुर को भएर उहाँको को दिदी है, उहाँकै दिदी है।
हजुर दिदी। हजुर अनु खै हाँसेको कोही भनेको माया? कोही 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 हाँसेको कोही काली हाँसेको कोही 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 कुकुलो। एकचोटि स्माइल गरिदिनु त, स्माइल ल क्यामेरा हाँस्यो।
हाँस्नु अलिअलि।
अब हाँस्न थाल्यो। अब हाँस्यो।
के भयो? लाडो भयो।
आइज फेरि
ल यहीबाट एउटा एउटा मात्र लगाइदिए।
के भयो माया? गाह्रो भयो, गाह्रो भयो।
अब जेसिकालाई भित्र लगाइदिनुपर्छ खै।
भयो लाग्यो।
त्यसलाई त सबै त्यस्तै पऱ्यो।
ल
ठिकै छैन।
कताबाट जाने, यताबाट कि यताबाट?
हजुर। ल।
खोइ हाम्रो ससुरबारी
भयो होला अब त।
किन लाने?
नानीलाई सबै रोग चाँडै निको होस् भनेर होइन त।
नानीलाई छिट्टो घर लैजान पाऊँ, आइसालको चाडपर्व हामीले सुरुदेखि नै घरमै मनाउन पाऊँ, नानीलाई हामीले फेरि पनि दुलाई जस्तै बनाएर घरमा भित्राउन पाऊँ भन्ने चाहन्छौँ।
मलाई खुवाइदिनु ल।
सुरुमा टाउको दुख्ने व्यथाले गर्दाखेरि यस्तो भएको।
हजुर हजुर एकदम।
जुन चाहिँ तपाईँको योभन्दा अगाडिका मिडियामा पनि आइसकेका छन्, तपाईँ भनेको एउटा चाहिँ जुन हजुर एउटा श्रीमान बन्नु भएको छ, तपाईँ श्रीमान जस्तो चाहिँ हरेक नारीको श्रीमान बनिदियो भने पर होइन सबै नारीलाई कति राम्रो हुन्थ्यो होला भन्ने अब धेरैको मनसाय पनि यो भइरहेको छ।
हजुर
यति धेरै माया गर्नुभएको छ कि जुन तपाईँले आफ्नो जति अहिले माया गर्दै आउनु भएको छ त्यो माया देखिसकेपछि एउटा तपाईँको जुन श्रीमान श्रीमतीको एउटा प्रतीक बन्नुभएको छ होइन।
हजुर
यति धेरै माया चाहिँ के कसरी गर्नुभएको छ, के कसरी रेखदेख गर्नुभएको छ, के कसो गर्नु परेको छ, जुन उहाँ चाहिँ यसरी चाहिँ जुन अचल अवस्थामा हुनुहुन्छ होइन, कति समयदेखि भयो होला यो पनि सबै बताइदिनुहोस् न।
हजुर। अब एउटा रेखदेख गर्ने कुरा त अब बुढाबुढीको एउटा कर्तव्य हो। अब म बिरामी हुँदा पनि उनले गर्थिन् होला, अब उनी बिरामी हुँदा पनि मैले गर्नुपर्ने मेरो एउटा कर्तव्य हो। अब मेरो कर्तव्य पुरा गर्नको लागि पनि मैले उनलाई रेखदेख गर्नुपर्छ। अब जीवन साथी भनेको दुःख सुखको साथी हो। अब सुख पर्दाको साथी मात्रै होइन, दुःख पर्दाको पनि साथी भएको हुनाले उनलाई अहिले दुःख परेको छ, मेरो आवश्यक छ। उनले ठिक हुन्थिन् भने मेरो यति आवश्यक पर्दैन थियो, उनी आफै गर्ने खाने आफ्नो दैनिकी चलाउन सक्थिन्। उनी अहिले आफ्नो दैनिकी चलाउन नसक्ने अवस्थामा भएको हुनाले उनलाई मेरो एकदम आवश्यकता भएको हुनाले उनको आवश्यकता अनुसार मैले उनलाई केयर गरेको छु। र यिनी बिरामी भएको चाहिँ अहिले 18 महिना पुरा भयो। पोहोर साल जेठ 29 गते उनी बिरामी भएको हुन्, अहिले 18 महिना पुरा हुन भइसक्यो।
जुन सुरुदेखि नै यस्तै हो कि अहिले अलि निको भएको कि कसो हो?
होइन, अब सुरुदेखि त उनको सुरुको अवस्था त एकदम नाजुक थियो होइन।
हजुर,
अब अहिले चाहिँ धेरै सुधार भएको छ, अहिले 50% भन्दा बढी सुधार भइसकेको छ उनको।
सुरुमा टाउको दुख्यो, टाउको दुखिसकेपछि चाहिँ यस्तो भएको भन्नुभयो।
हजुर।
जुन चाहिँ हस्पिटलमा अहिले चाहिँ डक्टरहरूले के भन्नुभएको छ, कहिलेसम्ममा ठ्याक्कै निको होला अथवा
न्युरोको केसमा डक्टरहरूले पनि भन्न नसक्ने अवस्था हुँदो रहेछ। न्युरोको केसमा ट्याक्कै यो बिरामीले यति टाइम लाग्छ भनेर डक्टरहरूले पनि भन्न सक्नु भएको छैन। अब कति लाग्छ, अब डक्टरको सल्लाह अनुसार बिरामी भएको दिनदेखि 2 वर्ष पुरा हस्पिटल थेरापी आवश्यक पर्छ, त्यतिन्जेल राख्नु भन्ने सल्लाह दिनुभएको छ। अब हाम्रो 18 महिना भइसक्यो, अझ 6-7 महिना अझै हामी हस्पिटलमै बस्नुपर्छ। डक्टरको सल्लाह अनुसार उनलाई जति छिटो रिकभर भयो, जति छिटो ठिक भयो, हामी हस्पिटलबाट त्यति छिटो निस्किन्छौँ।
बोल्न सक्नुहुन्छ उहाँ? अलिअलि बोल्नुहुन्न होला नि त
उनले बोल्छन् त बोल्छिन्, अहिले बुझिन्न खासै।
अहिले त अलि गाह्रो भएको छ, त्यति राम्रो भएको छ।
है। पछाडि बस्नुभएको सबैजना दिदी बहिनी होइन त, आज तिहारका लागि चाहिँ सबैजना भेला हुनुभएको।
सबैजना नमस्ते।
उहाँ चाहिँ हजुरको भाइ कि दाइ?
भाइ।
भाइ है। उहाँ चाहिँ अघि नै हामीले टिका लाउँदै गर्दाखेरि एकदमै रोएको देखिएको थियो उहाँ दिदीलाई चाहिँ है। किन यस्तो धेरै दुःख मान्नु भएको, जुन अर्को वर्ष त पक्कै पनि निको हुन्छ होला?
हामीलाई अर्को वर्ष निको बनाएर नानीलाई घर लगेर घरमै मनाउन मन छ सर। लामो समय भयो गाउँमा बाबा मम्मी मात्र हुनुहुन्छ। बाबा मम्मीको हामी दिदीबहिनीको सबैको केयर गरेर बसेकी थिइन्। यिनले पनि धेरै माया गर्थिन्।
हामीलाई पनि धेरै माया गर्थिन्, भान्जा भान्जीलाई पनि धेरै माया गर्थिन्। अहिले पनि भान्जा आएर बसेको कोखामा राखेर भान्जालाई कोखामा राखिदिनुहोस् भनेर भान्जाको मुखमा कति बेर हेरेर बसिन्। यिनले धेरै माया गर्छिन् भान्जा भान्जी, दिदीबहिनी, बाबा मम्मी सबैलाई। त्यही भएर हाम्रो यो बुहारी नभएर हाम्रो यो लक्ष्मी हो, हाम्रो बहिनी नै हो। हामीले त्यस्तो बुहारी नै भनेको छैनौँ। हामीले भोलि छिटो निको पारेर घर लैजानु छ, निको हुन्छ भन्छन्,
निको हुन्छ भनेछिन्, निको हुन्छ भनेछिन्,
निको हुन्छ नि हजुर, चाहिँ नरोइदिनुहोस् न है,
नरुनुहोस्, निको हुन्छ भन्छ।
निको हुन्छ भन्छन्।
हजुर नरोइदिनुहोस्, उहाँलाई गाह्रो हुन्छ हजुर रुनुभयो भने। सुताइदिनु सुताइदिनु उहाँलाई,
रुने होइन, रुने होइन है, तिमीलाई छिटो निको आउँछ है।
है सबै ह्याप्पी हुने होइन, आज ह्याप्पी हुने दिन हो होइन अन्त।
उहाँलाई गाह्रो भएको भए सुताइदिउँ है।
सुत्छु सुत्छु
सुत्दिने सुत्दिने। एकछिन त बस्न सक्छिन्। मैले दिनभरि अहिले धेरै बसाल्नको लागि प्र्याक्टिस गराइरहेको छु, त्यही भएर धेरै टाइमसम्म बस्छिन् अहिले त।
सक्छु। हो,
दिउँसो पनि लाइभहरू राखिदिँदाखेरि टिकटकमा अनि यो बाहिरको गाडीहरू काउन्ट गर्न लगाउने त्यो गर्दाखेरि एकदम राम्रोसँग बस्ने सक्ने भइछिन् अहिले।
हो र? ए
अहिले त्यति गाह्रो छैन, पहिलाको स्थितिभन्दा त अहिले धेरै राम्रो भएको हो। अब हामीलाई पनि यति आशा छ, अब चाहिँ हामीले चाहिँ नानीलाई निको गराएर घर लग्छौँ।
धेरै राम्रो भएको छ।
र उनले एउटा मेरो भाइले एउटा राम्रो अहिलेसम्म केयर गर्दै आए, जस्तो उनले आफ्नो त्याग दिएको थिए त्यो त्यागको चाहिँ अलिकन राम्रो चाहिँ पाउँछन् पक्कै पनि। प्रतीक्षा गरे, आफ्नो धैर्यतालाई अलिकन मनमा लिएर एउटा आफ्नो मनमा जे हो आफ्नो मैले गर्नु कर्तव्य भनेर राम्रोसँग निभाएका छन्। त्यसलाई चाहिँ हाम्रा आशीर्वादले सबैजना जतिजनाले पनि हामीलाई हेल्प गर्नुभएको छ, धेरैजना हुनुहुन्छ हामीलाई माया गर्ने, उहाँहरूको ब्लेसेसले गर्दा प्रेले गर्दाखेरि नानीलाई चाहिँ धेरै राम्रो भएको छ सबैजनाले गर्दा। र अहिले पनि हामीलाई एकदमै आशा छ अब पनि नानी चाहिँ ठिक हुन्छन् भनेर। अब पहिला चाहिँ हामीलाई आशा मरेको थियो, तर अहिले धेरै आशा पलाएको छ र सबैजनाको आशीर्वादले नानीलाई अब ठिक हुँदैछ।
दाजु, विवाह चाहिँ हाम्रो कहिले भएको थियो होला?
हाम्रो बिहा भएको 71 वैशाख 24 गते।
24।
71 साल वैशाख 24 गते भन्नुभयो।
हजुर,
भागी विवाह कि अथवा माघी विवाह कि लभ म्यारेज?
हाम्रो माघी विवाह हो, हाम्रो घर सल्लाहले माघी विवाह नै हो हाम्रो।
हजुर माघी विवाह नै है।
हजुर,
हेर्न गएको नहेरिकन, हेर्न पनि नहेरेर मलाई नानी
उसले विवाह गर्दा हामीले दिदी बहिनीकै बाबु मम्मीकै खुसीको लागि विवाह गर्छु, म उसको
हजुर
केटी हेर्दिनँ
म केटी हेर्दिनँ, म बाबा मम्मीले भनेकै केटीमा खुसी हुन्छु भनेर ल्याएको। तर ल्याएर पनि हामीलाई धेरै माया गर्थिन् उनले।
है।
हजुर है,
अनि दसैँको टिका चाहिँ के कसरी लगाउनु भयो यसपालि?
थिएन हाम्रो।
हाम्रो दसैँको टिका चाहिँ थिएन।
थिएन।
टिका थिएन,
अहिले हाम्रो जुठो फुलेको चाहिँ अस्ति 28 गतेदेखि हो। अनि हाम्रो पोहोर साल पनि हाम्रो दसैँ तिहार थिएन। दसैँ तिहार नभए पनि हामी हस्पिटलमै थियौँ। र अहिले
तर पोहोरको समस्या धेरै थियो। अहिले त यतिको गरेको छ। नानी सिरियस नै थिइन्, कति 27-28 केजी नै थिइन्। फोक्सोमा पानी जम्ने, अक्सिजन कम हुने समस्या भइरहेको थियो, झन् टेन्सन थियो। अहिले त अलि नै धेरै नै राम्रो भएको छ।
दाजु 71 सालमा विवाह भयो, तपाईँ चाहिँ त्यस पछाडि अथवा विदेशतिर कतै हुनुहुन्थ्यो कि अथवा जानुभएको त्यस पछाडि?
नै म नेपालमै छु। अब हामी नेपालमा भए पनि अब नेपालको त अब रोजगारीले गर्दाखेरि समस्या हुन्छ। अब उनी घरमै अब एउटा गृहिणीको रूपमा घरमै थिइन् भने म अब कामको सिलसिलामा पहिला काठमाडौँ बसेँ। काठमाडौँ पछि अहिले भैरवामा छु। अहिले भैरवामा छु म।
ए भैरवातिर हुनुहुन्छ।
हजुर।
आर्थिक अवस्था के कस्तो भइरहेछ? जुन उपचार गर्दाखेरि 18 महिना भइसकेछ होइन, आर्थिक अवस्था के छ, कसो छ?
पहिला त एकदम गाह्रो भएको थियो। अब हस्पिटल काठमाडौँ आइसकेपछि काठमाडौँ आएको पनि एक वर्ष भयो। हामी काठमाडौँ पोहोरको तिहारमा पनि हामी काठमाडौँमै थियौँ। अनि पहिला गाह्रो थियो, अहिले चाहिँ सबजनाबाट अब मिडियाहरू, युट्युब अब अनि टिकटकहरू, फेसबुक वेबसाइटहरूबाट सहयोगको लागि अपिल भइरहेछ। त्यसले गर्दा सबै अभियन्ताहरू पनि अभियानमा लाग्नु भएको छ र सहयोगी मनहरूले पनि आफू सक्दो सहयोग गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
उहाँको शुभ नाम चाहिँ के होला? उहाँ अनिता खड्का है।
अनिता खड्का।
हजुर।
18 महिनादेखि हस्पिटलमा हुनुहुन्छ। घरतिर त जस्तै बिच बिचमा लैजाने गर्ने त्यस्तो डक्टरहरू
छैन छैन,
छैन,
केही पनि भन्नुभएको छैन?
हस्पिटलमै छ।
मैले बिचमा लगाएको थिएँ 4 महिना भैरवा हस्पिटलबाट।
एकचोटि त्यो
अब उनलाई ठिक हुँदैन, घरमा लानुहोस् भन्नुभएको थियो। डक्टरको सङ्केत, अब डक्टरहरूले त अब ठिक हुँदैन भनेर भन्नुहुन्न, अब उनलाई चाहिँ ठिक नहुने जस्तो सङ्केत गर्नुभएको थियो डक्टरले। त्यति बेला चाहिँ मैले घरमा लगेर 4 दिन राखेर अनिखेरि उनलाई शारीरिक निकै गाह्रो भयो।
गाईदान गरेर लिएको।
अनि गाई पूजा गऱ्यौँ। अनि त्यसपछि ठिक हुँदैन भन्यो। अनि उनलाई साह्रै गाह्रो भयो। अनि त्यसपछि हामी काठमाडौँ आयौँ।
उहाँको चाहिँ यो घाँटीनिर नि यो के टालेको त्यो के हामीले देखिरहेछौँ।
यो ट्र्याकियोस्टोमी ट्युब हो। उनको श्वास प्रश्वास नली साँघुरो भएको हुनाले उनलाई गाह्रो भएको बेला यहाँबाट कफ निकाल्ने, यो खोलिदिएर सास फेर्न सहज हुने हुन्छ। यो खोलिसकेपछि श्वास प्रश्वासको लागि।
अनि अहिले चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँ त अहिले ड्युटी पनि जानुपर्ने होला, अहिले समस्या होला।
उनी बिरामी भएदेखि अब ड्युटीमा जान पाएको छैन। अब चाहिँ अब केही सहज उनलाई सहज वातावरण मिलाएर अब घर परिवार, माइत पक्ष, ससुराली पक्ष, दिदीबहिनीहरू कसरी हुन्छ मिलाएर चाहिँ अब काम जबमा जाने सोचमा छु।
उहाँलाई चाहिँ के कस्तो ख्याल गर्नुपर्दो रहेछ उहाँलाई चाहिँ विशेष गरी?
उनलाई त सुताउने, उठाउने, खुवाउने, यता फर्काउने, उता फर्काउने, अब डाइपर चेन्ज गरिदिने, अब सम्पूर्ण ब्रस गरिदिने, सम्पूर्ण केयर गर्नुपर्छ उनलाई।
सबै गर्नुपर्छ, डाइपर चेन्ज गर्ने।
हजुरले गर्नुहुन्छ है?
हजुर, मैले नै गर्छु।
बच्चाको जस्तो केयर गर्नुपर्छ है। तिमी बच्चा है।
उहाँले बोलेको चाहिँ हामीले बोलेको चाहिँ बुझ्नुहुन्छ उहाँले सबै।
उनले बुझ्छिन्, उनले आफूले पनि बुझ्छिन्, आफै पनि बोल्छिन्, उनी बोल्न पनि सक्छिन्, तर आवाज चाहिँ त्यति प्रष्ट छैन।
सबै बोल्छ।
हामी बुझ्न सक्छौँ उनको सब कुराहरू म बुझ्छु।
मैले र भाइले चाहिँ बुझ्छौँ स्पष्टै।
अघि दिदी रुँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई नि गाह्रो भएको थियो है, उहाँले त्यही बुझ्नुभयो अरे।
उनले बुझ्छिन्, उनले सबै बुझेको भएर उनले दिदी रुनु भएको छ, गाह्रो भयो दिदीलाई, हाम्रो टेन्सन गर्नुभयो भन्ने उनले बुझेरै उनी पनि रोएको हुन्।
हजुर बुझेँ। त्यो रिल नै ल्याउ त।
म दिदीसँगै थोरै जान्छु है, उहाँ दिदीसँग जाउँ कि उहाँसँग जाउँ? उहाँ दिदीसँगै जान्छु। जुन दिदी, जुन तपाईँको चाहिँ जुन भाइ बुहारीको यति राम्रो प्रेम देखिसकेपछि, यति धेरै माया गर्ने है बुहारीलाई हजुरको भाइले, यो देखिसकेपछि कस्तो चाहिँ सोच्नुहुन्छ हजुरले, के लागिरहेको छ हजुरलाई चाहिँ
हजुर हजुर, मलाई एकदम खुसी लाग्छ भाइ बुहारीप्रति। भाइले यस्तो गरेका छन्, बुहारीलाई छिटो निको बनाउनु पर्छ। हामीले आर्थिकले नजुटेर हामीले मिडियाबाट सहयोग ल्याएर गरेको छ। भाइले यति राम्रो गर्दा गर्दै सबैले अरू बाहिर बाहिर देख्दा पनि घरमा श्रीमती हुँदाहुँदै बाहिर बाहिर केटी ल्याएर हिँडेको, घरको भएको श्रीमतीलाई दुःख दिएको, त्यस्तो त्यस्तो गरेको हुन्छ। तर हाम्रो भाइले दुःख भयो, दुःख सुख सबैमा साथ दिएका छन्। हामी त्यही भाइमै त्यतिमै खुसी छौँ।
है?
हजुर।
कहीँ देख्नु भएको थियो हजुरले यति धेरै माया गर्ने श्रीमान श्रीमतीको यति राम्रो प्रेम
खै देखेकै थिएन, म देखेकै थिएन।
तर कतिपय चाहिँ कमेन्टहरूमा चाहिँ उस्तै श्रीमान भयो भने चाहिँ यतिखेर छोड्थे,
देख्नु भएको थिएन है?
कुनै कुनै यति बेला छोड्थे, यति बेला छोड्थ्यो, यस्तो गर्थ्यो, यो भाइरल हुनलाई यस्तो गरेको भन्छन्।
बिजोग पार्थे भनेर नै आइरहेछन्।
त्यो सबै झुट हो। त्यो हामीले त्यो भाइरल हुनलाई, त्यो गर्नलाई, मिडियाबाट पैसा ल्याउनको लागि केही हुँदैन।
होइन, अरू श्रीमान हुन्थ्यो भने चाहिँ जस्तै यतिखेर छोडिसकेको हुन्थ्यो होइन,
छोडिसकेको सायद हुन्थ्यो होला, सायद हुन्थ्यो होला।
सायद होइन?
पराई श्रीमान त यस्तो हुँदैन, कतिले माया पनि गर्नुहुन्छ, सबै त्यस्तो त हुनु हुँदैन। तर मेरो भाइ, मेरो बुहारीको अवस्था यस्तो हुँदा भैरवामा नै कति कति मान्छेहरूले छोडेर हिँड्थ्यो होला, किन पछि लाग्यो होला भन्ने कुरा गर्नुभयो।
विनोदजीले चाहिँ के सोच्नुहुन्थ्यो विशेष गरी श्रीमतीको अवस्था यस्तो थियो होइन, तपाईँले चाहिँ अब अरूले हो भने त अब उहाँले भनिहाल्नुभयो साथ दिँदैन थिए होइन, तपाईँले चाहिँ साथ दिइरहनु भएको छ विनोदजी, तपाईँले चाहिँ के सोच्नुहुन्थ्यो?
अब मैले चाहिँ उसको मैले उसलाई चाहिँ ठिक बनाएर घरै लाने, मैले एउटा त्यो सोच मेरो एउटा निरन्तर त्यही एउटा सोच नै भयो। अब जति अब खर्च हुँदा पनि मैले अब खर्च हेरिनँ, अब उसलाई मलाई आफूलाई समस्या हुँदा पनि मैले आफ्नो समस्या हेरिनँ। अब एउटा भनौँ भने अब म अहिलेसम्म उनी बिरामी भएदेखि म राम्ररी अहिले सुत्न पाएको दिन छैन। रातिमा पनि उनको टाइम टाइममा पोजिसन चेन्ज गर्नुपर्छ, अनि उनलाई गाह्रो हुँदा उठिरहनुपर्छ, अनि बिहानमा पनि छिटो उठ्नुपर्छ, रातिमा पनि ढिलासम्म बस्नुपर्छ, उनलाई उनी सुतेपछि सुत्नुपर्छ। अनि त्यस्तो हुँदा पनि मैले अझै कुनै पनि तरिकाबाट मैले हार खाएको छैन। उनलाई मेरो एउटा सोच नै हो, उनलाई निको बनाएर मैले घर लानुपर्छ भन्ने मेरो एउटा मस्तिष्कमा बसिसकेको त्यो एउटा छाप हो।
अहिलेसम्म जम्मा खर्च चाहिँ कतिसम्म लाग्यो, कति लागेको छ यसमा?
अहिलेसम्म हाम्रो त यहाँ 35 लाखभन्दा माथि पुगिसक्यो सर, अब 40को आसपासमै।
कसरी जुटाइरहनु भएको छ खर्चहरू अहिले?
अब यस्तै अब आर्थिक सहयोग अब मिडियाहरूबाट अनि अपिल गरेर, फेसबुक टिकटकहरूबाट अपिल गरेर, टिकटकबाट पनि धेरै साथीहरूले अब यो हेरेर भिडियो, टिकटकको भिडियो हेरेर पनि उहाँले कन्ट्याक्ट गर्नुहुन्छ होइन। अब साथीहरूले जान्न टिकटकबाट पनि धेरै जानकारी भइसक्यो। अब त्यो त टिकटक अनि फेसबुक पेज अनि युट्युबहरूबाट साथीहरू सहयोगी मनसम्म पुगेको छ र अभियन्ता आफन्तहरूले पनि अभियान चलाएर अहिलेसम्मलाई आर्थिक सहयोग जुटिरहेको छ।
विनोदजीको जागिरबाट त सम्भव नहोला नि होइन उपचार गर्न उहाँलाई त?
छैन, जागिरबाट त सम्भव छैन उपचार गर्न।
के गर्नुहुन्छ अघि भनिसक्नुभयो भन्न त।
मैले सिपमूलक तालिमहरूको हाम्रो संस्था छ, युनिभर्सल इलेक्ट्रोटेक्निकल इन्स्टिच्युट भन्ने संस्था छ हाम्रो, म त्यही संस्थामा जब गर्छु र हाम्रो सिपमूलक तालिमहरू, स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्छौँ हामी।
हजुर,
अनि दिदी, जुन अघि तपाईँले ओखर पनि फोर्नुभयो, होइन, खास गरी विशेष गरी दिदीहरूले चाहिँ ओखर फोर्ने भनेको भाइहरूको शत्रु नाश होस् भनेर ओखर फोर्दै गर्दाखेरि तपाईँले चाहिँ मेरो बहिनीलाई छिटो निको गराएर जान पाइयोस्, रोग व्याधि
हजुर हजुर। मेरो मनमा बहिनी नै छिन्, भाइहरू उनी पनि मेरो बुहारी हो। उनीहरू आफूले गर्ने खाने यताउति आफै हिँड्न सक्ने रमाउन सक्ने छन्। पीडा भनेको यो बहिनीमाथि नै हो हाम्रो। त्यही भएर मेरो अगाडि नै यिनैलाई निको होस् र यिनैका शत्रु नै नाश हुन् भन्ने आश।
सबै रोग व्याधि जति जाओस् होइन भनेर।
सबै रोग व्याधहरू जाओस्, शत्रुहरू सबै नाश हुन्, हामीले नानीलाई छिटो निको पारेर घर लैजान पाऊँ भन्ने नै लाग्छ। हामी अरू सबै जनता हिँड्न डुल्न सक्छौँ, आफै खाना आफ्नो केयर आफै गर्न सक्छौँ। सबै बच्चालाई जस्तो हेर्नुपर्ने यो नानीलाई हो। यो नानीलाई छिटो आफ्नो केयर गर्न सक्ने, आफै खान सक्ने गराएर घरमा लान पायौँ भने सबभन्दा ठुलो खुसी हाम्रो त्यही नै हुन्छ।
पूर्ण रूपमा निको चाहिँ हुन्छ कि हुँदैन रहेछ दिदी? अब के भन्नुभएको छ डक्टरहरूले?
खै त्यो डक्टरहरूले त के भन्नुभएको छ, पूर्ण रूपमा निको त भगवान्को कृपाले यति गरेपछि, यति दुःख गरेपछि निको नै होस्। पूर्ण रूपमा निको नभए पनि यिनी हामीसँग हाँस्न बोल्न सक्ने, हामीले बनाएको खाना दिन सक्ने, सानी नानी छे, 3-4 वर्षकी नानी छे, नानीलाई नानी आऊ भन्ने, उसलाई काखमा राख्न सक्ने सम्म भए पनि हामीलाई धेरै राम्रो हुन्छ।
बहिनीलाई चाहिँ अहिले विशेष गरी के के सिम्टम्सहरू देखा परेका छन्? अहिले चाहिँ के के गर्नुपर्दैछ, दुखाइहरू के हुँदो रहेछ?
हिँड्न
उनलाई अरू त्यस्तो सिम्टम्सहरू केही छैन, अब एउटा घाँटीको समस्या मात्रै छ।
दुख्दैन, दुख्दैन रे।
अब त्यो हामी अब डक्टरसँग सल्लाह गरिरहेछौँ, कहिले हटाउन सक्छौँ सक्दैनौँ, के चेन्ज गर्ने अब हटाउने भन्ने विषयमा। अब अरू उनलाई अरू समस्याहरू केही छैन। अब विगतका कुराहरू पनि स्मरण शक्तिहरू पनि राम्रो छ। अब उनलाई भनेको अब हात खुट्टामा अब मुभमेन्ट भएको छैन, त्यही समस्या।
सामान्य टाउको दुखाइले यस्तो अवस्था हुन्छ भन्ने हामीलाई त अलि लागेन नि सर, कसरी यस्तो भयो?
अब यस्तो अब कसरी भयो, अब डक्टरलाई पनि यही कारणले गर्दा यस्तो भयो भन्ने डक्टरले पनि भन्नुभएको छैन। अब यो ब्रेन हेमरेजको अब धेरै कारणहरू हुँदो रहेछ, यही कारणले भयो भन्ने चाहिँ डक्टरले भन्नु भएन।
एउटा टाउको दुखेको न्युमा नै होइन सर यो अवस्थामा,
एकदम एकदम। उनले त अब दिउँसभरि आफ्नो दैनिकी काम गरेर अब मलाई साँझ 5 बजीतिर फोन गरिन्, मेरो टाउको दुखिया छ भनिन्। अनि म रुममा पुगेँ। अनि रुममा पुग्दा उनी एकदम जोडले रोएको, एकदम पीडामा थिइन्। अनि मैले तुरन्त गाडी बोलाएर हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याइसकेपछि एउटा ब्रेन हेमरेज भन्ने रिपोर्ट निस्क्यो, ब्रेन हेमरेजको रिपोर्ट निस्क्यो।
त्यसपछि चाहिँ अरू रोगहरू देखा परे कि परेनन्, थप्दै गए होला र यस्तो अवस्था भयो?
अरू त्यसपछि अब हामी काठमाडौँ नआउने बेलासम्म अब एउटा घाँटीको समस्या भइसक्यो भयो, एउटा मुटुको समस्याहरू पनि थियो। अनि अब तिनी रोग तिनी समस्याहरू देखा परेको थियो। अनि काठमाडौँ आइसकेपछि तिनी रोगहरू पनि अहिले ठिक भएको छ। अब थोरै भनेको यो घाँटीको समस्या हो।
विवाह गरेको कति समयपछि चाहिँ हो उहाँलाई त्यस्तो भएको?
अब हाम्रो त कति 4 वर्ष,
18 महिना भयो अरे अहिले।
4 वर्ष विवाह गरेको 4 वर्ष पुगेको थियो, 4 वर्षपछि।
विवाह गरिसकेपछि 4 वर्षपछि चाहिँ उहाँलाई यस्तो भयो।
हजुर हजुर।
म थोरै उहाँ विनोद सरको भाइसँग पनि जान्छु है। जुन आज चाहिँ तपाईँ हस्पिटलमा बसेर तिहार मनाउँदै हुनुहुन्छ र हजुरको दाईको अवस्था भन्दाखेरि एक हिसाबले भन्दाखेरि हजुरको दाई र भाउजूको अवस्था देखिसकेपछि जुन दाई र भाउजूको प्रेम देखिरहनु भएको छ अनि यति धेरै माया देखिरहनु भएको छ, के भन्नुहुन्छ हजुरले?
हजुर हजुर। सायद मलाई लाग्छ यो प्रेम भनेको एउटा नमुनाको हिसाबमा दुनियाँले निहालिरहेको छ। यो हाम्रो परिवारले पनि नयाँ एउटा सोच, नयाँ तरिकाको माया देखिरहेको छ। यो माया भनेको यो विगत लामो समय भइसक्यो, 18 महिनाको अन्तरालमा यो श्रीमान श्रीमतीको माया भनेको एकदम आत्मीय माया। यो माया सायद बिरलै पाइन्छ। एउटा चामलको मा कनिका बिगा भन्छ नि, त्यो जस्तै हो। सायद धेरै श्रीमानले श्रीमतीलाई यति त्याग गरेर माया गर्दैनन् होला, त्यस्तो लाग्छ मलाई पनि। र हामी उहाँको एकदम नाजुक अवस्थाबाट यो अवस्थामा आइपुग्दा पनि केही खुसीका पलहरू पनि छन् हामीसँग। र उहाँको अहिले स्वास्थ्य स्थिति पनि केही सुधार हुँदै गएको छ। उहाँको अहिले हाम्रो आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले अब केही बाहिरबाट सहयोगी मनहरूको हात पनि फैलिरहेको छ, जसले गर्दा हामी अहिले उहाँको उपचार सजिलैसँग गरेर हामी यसरी परिवार एकजुट भएर यसरी खुसी बटुलिरहेका छौँ। एकदम खुसी लाग्छ दाइले भाउजूप्रति देखाएको माया, यो ममता, यो त्याग, यो तपस्या र यो दुःख हेर्दाखेरि एकदम अनौठो लाग्छ, अनौठो पनि लाग्छ, एकदम मन पनि एकदम खुसी हुन्छ। एउटा श्रीमानले श्रीमतीप्रति देखाएको माया सायद शिव पार्वती एउटा भगवानको नाम लिएर हामी मुना मदनको नाम लिएर अनेकौँ उदाहरण बन्न सफल भएको छ र यो माया नै एकदम खुसी लाग्छ।
मुना मदन।
र हाम्रो यही कामना छ, यही माया, यही ममता र यो साथले हाम्रो बिरामी पनि एक दिन निको भएर घर फर्किनेछ, यही आशा राखेका छौँ।
ठिक छ, ठिक छ। विनोद सर, जुन पछिल्लो समयमा चाहिँ तपाईँलाई होइन यही सहयोग भनेको बाहिर जुन यो सोसल मिडियाबाट भनौँ अनि चाहिँ तपाईँको टिकटकहरूबाट चाहिँ यसरी मिलिरहेको छ भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
पक्कै पनि उहाँलाई छिटोभन्दा छिटो निको हुनेछ, हामीहरू पनि यही कामना गर्न चाहन्छौँ होइन। अब हाम्रो पनि यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ तपाईँलाई राम्रोसँग कन्ट्याक्ट गरेर उहाँलाई उपचार कसरी के कसरी र कसरी राम्रो गराउन सकिन्छ होइन, त्यो किसिमले तपाईँसँग कन्ट्याक्ट गरेर सम्पर्क गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि हामी यो आशा गर्न चाहन्छौँ।
हजुर।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा त सम्पूर्ण मैले यो हेलो टिभी मिडिया र यो सञ्जीवनी मिडियालाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, हाम्रो परिवारले धन्यवाद दिन चाहन्छ। र अन्तिममा के भन्न चाहन्छ भने हाम्रो यो खुसीको एउटा नमुना पलाउँदैछ हाम्रो परिवारमा। विगत केही लामो दिनदेखि, केही लामो दिनहरूदेखि हामी एउटा खुसी हराएको जस्तो भइसकेका थियौँ, एउटा खुसी गुमे जस्तो भइरहेका थियौँ। अहिलेको अवस्था हेर्ने हो भने केही खुसी पलाएको छ, फेरि पुनः एउटा खुसी पलाएको छ। यो हामी उहाँलाई एउटा ठिक बनाएर, निको बनाएर हामी घरसम्म पुर्याउने हाम्रो यो योजना छ, एउटा प्रतिबद्धता छ। यसलाई हजुरहरूले माया गरिदिएर हजुरको सानो सहयोगले पनि हामीले केही उहाँलाई निको बनाउन सक्छौँ र हजुरको सहयोग नै अहिलेसम्म नै हजुरको सहयोग आवश्यक छ र सहयोग जति पनि गर्नुभएको छ सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
विनोद सर के भन्नुहुन्छ हजुरले?
हजुरहरूको साथ सहयोगले गर्दा अहिलेसम्म हस्पिटल बसाइ सहज भएको छ र आगामी दिनहरूमा पनि हजुरको साथ सहयोग आवश्यक परिरहेको छ र सहयोगी मनहरू र अभियन्ता सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो शुभ दीपावलीको तथा छठ पर्वको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
हस् हजुर, सबैलाई धेरै धेरै धन्यवाद है।
सबैलाई।